Hello, welcome back to my new video साथीहरू। लक्ष्मी श्रेष्ठ, हाम्रो लक्ष्मी श्रेष्ठ भ्लगरले चाहिँ हालसालै चाहिँ एउटा स्क्यामबाट बच्नुभएको छ र कसरी उहाँ चाहिँ त्यो स्क्याममा पर्नुभयो र कसरी उहाँ बच्नुभयो र कसले त्यसरी स्क्याम गर्यो, त्यो बाहेक सबै सम्पूर्ण कुराहरू उहाँले चाहिँ आजको यो भिडियोमा भन्नुभएको छ। लक्ष्मी श्रेष्ठले चाहिँ उहाँको आफ्नै एउटा बिजनेस छ, उहाँ स्पेसली मेकअपहरू हाम्रो कपडाहरूको चाहिँ उहाँको बिजनेस छ। त्यसमा चाहिँ उहाँ कसरी चाहिँ स्क्याममा फस्नुभयो र कसरी बाहिर निस्किनु भयो त्यसबारे चाहिँ उहाँले एउटा भिडियो गराउनु भएको छ।
त्यो त एउटा भयो। अनि अर्को चाहिँ मसँग स्क्यामै भएको साथीहरू, यो चाहिँ म फोनमा हेरेरै भन्नुपर्छ होइन के स्क्याम भयो भनेर। पेजबाट मलाई एउटा मेसेज आएको थियो। पेजको नाम हो थापा कलेक्सन अफिसियल, 12 फलोवर्स अनि 2 फलोइङ थियो कि होइन। त्यहाँ मैले हेर्दाखेरि मलाई मेसेज आएको थियो यो पेजबाट। अहिले यो पेजको सबै आइडी नाम सबै चेन्ज गरिसक्यो कि होइन। अनि ल मेरो डेली कस्टमर एन्ड मसँग अर्डर गरिराख्नेहरूलाई चाहिँ अब कहिलेकाहीँ उहाँहरूको पेमेन्टमा प्रब्लम भयो भने या फिर पेन्डिङमा गए पनि मैले सामान चाहिँ अब हाम्रो त डेली सामान जान्छ नि त, अनि मैले चाहिँ सामान पठाइदिइहाल्छु क्या उहाँहरूलाई ट्रस्ट गरेर। अनि धेरैलाई गरेको छु होइन। अब हजुरले भ्लग हेर्दै हुनुहुन्छ भने हजुरलाई त थाहा छ होइन, मैले कतिचोटि त्यस्तो गरेको छु होइन। मेरो डेली कस्टमरहरूको लागि हुन्छ बेलुकासम्म पठाइदिनु न सामान, फेरि बिहान जान्छ म पठाइदिइहाल्छु ल भनेर। अनि उहाँहरूले बेलुकासम्म या फिर भोलिसम्म त्यसरी नै पठाइदिनुहुन्छ कि। अब कुनै कुनै कुनैहरूको चाहिँ अब लाइक फोन पे नै गर्छु भन्नुहुन्छ, अनि ब्याङ्कमा ई सेवा अरू केही नहुँदाखेरि चाहिँ त्यो के अरे स्टेसनरीहरूमा गएर पे गर्नुहुन्छ नि त। अनि आज भएन भोलि गरिदिन्छु ल भन्नु भन्नुहुन्छ, तर मैले पठाइदिन्छु किनभने मेरो डेली कस्टमरहरूलाई मैले ट्रस्ट गरेर पठाइदिन्छु। फर्स्टमा यसरी मेसेज गर्थेँ, म स्क्रिनमै राखिदिन्छु है। अनि हेलो हाई भने मैले बेनी डेलिभरी हुन्छ भने अहिले हुन्छ, प्राइस प्लिज भन्थेँ पिपी। अनि म यो चाहिँ सेलमा थियो हाम्रो, त्यही भएर मैले 300 सेल भनेर भनेको थिएँ मेसेजमा, 300 सेल। अनि ई सेवा आइडी दिनु न भनेर भन्यो होइन। सो I give मेरो ई सेवा आइडी जुन चाहिँ अब अभियसली मेरै नम्बर छ होइन। अनि सुन्नु न पे हालिदिउँ भनेर भन्थ्यो, मैले हुन्छ भने ई सेवा नेम प्लिज भन्थ्यो होइन। मैले चाहिँ लक्ष्मी श्रेष्ठ भनेर भनेँ। अनि I thought कि उसले चाहिँ 300 लिपस्टिकको अनि 170 चाहिँ डेलिभरीको गरेर 470 हाल्छ भनेर सोचेँ मैले। त्यही भएर मेरो फोनमा मैले ई सेवा हेर्दै थिएँ अब पेमेन्ट आउँछ भनेर होइन। सो पेमेन्ट त आउँदै नै आएन किनभने यो त स्क्याम हो, स्टोरी टाइम हो है। अनि 6K हालिदिन्छु, 20 पिस लिने हो कि भनेर स्क्रिनसट पठायो। साइडमा राखिदिन्छु मेरो नम्बर कोरेर होइन। अनि पेमेन्ट सक्सेसफुल 6000 भनेर यस्तो स्क्रिनसट आयो। यो चाहिँ फेक रहेछ क्या होइन। मैले चाहिँ ओ my God भनेर भने, किनभने म त त्यो लिपस्टिक चाहिँ 1 पिस मात्रै बाँकी थियो, जुन चाहिँ 300 रुपिसको 1 पिस, अहिले चाहिँ सोल्ड आउट भइसक्यो अफकोर्स, 1 पिस मात्रै बाँकी थियो। अनि मैले भने कि यो त 1 पिस मात्रै थियो, सोल्ड के अरे 1 पिस मात्रै थियो किनभने सेलमा भएर रिमेन छ मेरोमा, पसलको लागि हो, मलाई कति दिनपछि आउँछ भन्यो। अनि मैले चाहिँ सिनबाट लिएको, त्यही भएर फेरि आउँछ कि आउँदैन थाहा छैन। अब मैले चाहिँ अरू अरू मसँग भएको लिप ग्लस, लिपस्टिक, लिप टिन्टहरूको फोटो पठाएँ। अनि उसले मेरो स्टोरी पनि रिप्लाई गर्यो 700 हो भनेर। अनि मैले चाहिँ हेर्नु मैले के भोइस मेसेज गरेँ,
सिस हेर्नु न एउटा मात्रै बाँकी छ। यो त अब प्रि अर्डर गर्नुभयो भने चाहिँ मैले ल्याउन सक्छु, तर 1-2 मन्थ्समा। अहिलेलाई चाहिँ यो 1 पिस मात्रै बाँकी छ। अरू यो मोइस्चराइजिङ सिरमहरू छ, त्यही हो। अहिले त सबै स्टक सेलमा राखेको भएर मेरो त कति पिस थियो भाइ, 50 पिस थियो क्या हो, 50 पिस सबै सोल्ड भयो, 1 पिस मात्रै बाँकी छ।
अनि एउटा यो पनि गरिदिनु भन्यो होइन, यो लिप लाइनर। अनि मैले ग्लसहरूको पठाएँ, अनि ग्लसहरू लिन्छु भन्यो, प्राइस भन्यो। अनि मैले मोइस्चराइजिङ सिरम पनि छ, अब हजुरलाई चाहिँ होलसेलमा चाहिएको भने म होलसेलमा पनि दिन सक्छु हजुरलाई भने मैले। सिस पेमेन्ट आएको छैन ई सेवामा, केबाट पठाउनु भएको भने मैले। ई सेवाबाट ई सेवा स्टेटमेन्ट पठाउनु त म बुझ्छु भनेर भने क्या। हजुरकोबाट काटेन होला हेर्नु त फेरि भनेर भने क्या मलाई। अनि मलाई त्यति मलाई कस्तो त्यो साँच्ची होइन, मलाई if something is रङ मलाई त्यो सिक्स सेन्स हो कि त्यस्तो हुन्छ क्या, मलाई त्यो रियल लाइफमा नि हुन्छ क्या।
त्यसै गरी साथीहरू, हाम्रो टुसोजा जेआर हाम्रो दाइले चाहिँ एउटा नयाँ स्कोर्पियो किन्नुभएको छ साथीहरू। उहाँले चाहिँ त्यो स्कोर्पियो चाहिँ 5-5को नोटले किन्न थाल्नुभएको छ, जुन हामीले देख्न सक्छौँ पछिल्लो भिडियोमा चाहिँ उहाँले चाहिँ 5-5को नोटको चाहिँ बुलेट बाइक किन्नुभएको थियो भने चाहिँ अहिले चाहिँ न्यू भिडियोमा चाहिँ उहाँले चाहिँ 5-5 रुपैयाँको चाहिँ उहाँले एउटा नयाँ स्कोर्पियो किन्नुभएको छ। आउनुहोस् हेरौँ उहाँले चाहिँ कसरी त्यो स्कोर्पियो किन्नुभएको छ साथीहरू, आउनुहोस् हेरौँ।
अगाडि नै एडभान्स छाडिसकेको थिएँ। अब बाँकी रहेको 25 लाख रुपियाँ चाहिँ म 5-5 रुपियाँको नोटले पे गर्नेवाला छु।
5-5 रुपिसको नोटले महिन्द्रा स्कोर्पियो किन्ने यो हाम्रो कन्क्वेस्टमा आज चाहिँ हामी जाँदैछौँ 5-5 रुपियाँको यो नोट कलेक्ट गर्नको लागि। यो लोन पनि अप्रुभ भइसकेको छ, लोन आइसकेको छ। आज चाहिँ म 5-5 रुपिसको नोट कलेक्ट गर्न जान लागिरहेको छु। 25 लाख रुपिसको चाहिँ 5-5 रुपिसको नोट हुन्छ, 5-5 रुपियाँको 5 लाखवटा नोट हुनेवाला छ होइन। So it will be very crazy र अलिअलि डर पनि लागिरहेको छ होइन। या तपाईँहरूको कारणले गर्दाखेरि म यो भिडियो बनाउँदैछु है। अनि अर्को चाहिँ के छ भन्दाखेरि बोरा पनि खोज्नुपर्ने छ के, मेन कुरा। यो गाडी एउटा लिएर आइसकेको छु, अर्को गाडी पनि बोलाएको छौँ होइन। सो होपफुली दुईवटा गाडीमा गरेर चाहिँ अट्छ होला। ओके गाइज, let's go. एउटा हाइट यहाँ पुगिसकेको छ भने चाहिँ हिजो हामीले होइन यत्रो बोरा लिएर आएको थियौँ, यत्रो बोरा दिन्छ भने चाहिँ सबै एक एक लाखको बोरा हो सबै यहाँ फेरि राखेर फेरि बोरामा राख्नुपर्छ, किनभने फेरि फाइनल एकचोटि गर्नु पऱ्यो नि त। अब त हाम्रो प्रब्लम भनेको कुरै कुरै छैन, छ त छैन नि होइन। छ, लोन पनि भयो होइन, ब्याङ्कको पनि पेपर छ होइन। यसरी यसरी चाहिँ हामीले जारी गरे हो भनेर होइन। ठिक छ, टाइमलाई छान होइन। त्यो अघिको भन्नु
त्यस्तो छ। टिकटकरले चाहिँ 5-5 नोट ब्याङ्कतिर, राष्ट्र सहकारीतिर सबैतिर बुझ्दाखेरि कुन चाहिँ टिकटकरले 5-5 नोट दिएर गाडी किन्दैछ अरे, त्यही 5-5को नोट हो भनेर सोधेर क्या फोन गरेर डिपोजिट गर्नु पर्यो
भनेपछि म टिकटकर भएँ गाइस।
कहाँ हस्पिटल जानु पर्यो कि?
टिकटकरको एउटा लेभल बढिसकेको छ।
2 लाख 3 लाख। धन्यवाद।
पैसा ल
धन्यवाद। पैसा।
हस्, thank you दाइ। ल thank you है। सो मच है त। ल गाडी चाहिँ कहिले आउँछ दाइ हाम्रो? गाडी पनि दाइले फेरि टायर सायर निकालेर अनि सबै त्यस्तो चाहिँ नभने फेरि टायर सायर निकालेर ल जोडेर चला भनेर। अब हेरौँ अर्को भिडियो कस्तो बनाउने हो भनेर म सोच्दैछु। अर्को भिडियोमा चाहिँ अब हामी जेट प्लेन किन्छौँ होला 5-5 रुपियाँको नोटले। तर नेपालमा जेट प्लेनै छैन है, छ त? अन्त छैन है।
हुन्छ हजुर, आउनु गाडी लिएर एकचोटि आउनु।
जेट प्लेन त हजार हजारको नोट बोकेर गयो भने पनि क्रेजी हुन्छ होला होइन? होइन एनी यो लिगेसीलाई चाहिँ कन्टिन्यू गर्नलाई तपाईँले पनि गाडी लिनलाई 5-5 रुपियाँको नोट लिएर आउनु होला, ठिक छ होइन?
मैले जसरी बिपी रेज गरेको दाइको एकछिन फेरि तपाईँहरू नि आएर रेज
तपाईँ एकचोटि बिपी रेज गर्नु पऱ्यो होइन। यो अलिकति भएन, दाइ अलि चिन्ने भयो, हामी बुढो भइसक्यो, दाइहरू चाहिँ यतिकै भएको ठिक लागेन मलाई। मोस्ट इम्पोर्टेन्टली लिभरपुलले जितेको भोलिपल्ट नै यो गाडीको यो कुरा गर्न पाउँदाखेरि चाहिँ अझै धेरै स्पेसल फिल भइरहेको छ होइन। या गाइस, एनफिल्डमा आउनुपर्छ अब 4 विकपछि अब ट्रफी उठाउने दिनमा होइन। दाइहरू यहाँ सिटीको फ्यान, सिटीको फ्यान यहाँ। सिधै हामी गाडी चढेको हेरौँ।
त्यसै गरी साथीहरू हाम्रो अर्को न्युज छ साथीहरू बेबो भ्लगबाट। साथीहरू बेबो भ्लगको चाहिँ भिडियोहरू चाहिँ धेरै जसो युट्युब या भनौँ टिकटकमा पनि धेरै जसो रिल्सहरूमा देख्न सकिन्छ। त्यसमा चाहिँ उहाँले भन्न खोज्नु भएको छ कि उहाँको भिडियो चाहिँ अगाडि पछाडि राम्रोसँग हाले राम्रोसँग हाल्नु, किन भन्दाखेरि त्यो रोएको भिडियो मात्र उहाँको हाल्दाखेरि चाहिँ उहाँलाई चाहिँ धेरै नराम्रो कमेन्टहरू, हेट कमेन्टहरू जस्ता कमेन्टहरू आउने, नराम्रो उस गर्ने आउने भएकोले चाहिँ उहाँले चाहिँ हाल्न हाल्ने तर राम्रोसँग अगाडि पछाडि मिलाएर हाल्न उहाँले चाहिँ अनुरोध गर्नुभएको छ।
हुन्छ क्या त्यो भ्लगको क्लिपहरू चाहिँ मैले किन यो कुरा यहाँ जोडेँ भने भ्लगको त्यो रुइरहेको क्लिपहरू चाहिँ अलिकति हुन्छ नि, अलिकति कस्तो नराम्रो तरिकाले रुएको टाइपहरू मात्र राखिदिन्छन् क्या। अनि त्यो हेर्दाखेरि चाहिँ झलक्क मान्छेले चाहिँ त्यो नेगेटिभ दिमाग हुने चाहिँ नेगेटिभ वेमा बुझेर चाहिँ अनि त्यही अनुसारको कमेन्टहरू गरिदिन अलिकति नराम्रो हुन्छ। कृपया त्यो क्लिपहरू हाल्दाखेरि चाहिँ त्यो अलिकति रुकै मात्र नभएर चाहिँ त्योभन्दा अगाडि पछाडि त्यो बोलेको वाला क्लिपहरू पनि राखिदिन पऱ्यो क्या साथीहरू, बुझ्नु भएन। एकचोटि मेरो पहिला त्यस्तो भएको थियो, मेरो साथीको बिहेमा गएको बेलामा, अनि म चाहिँ खै केमा मलाई फेरि चित्त बुझेन भने मलाई कस्तो चित्त दुखिहाल्छ। अब आफ्नो चित्त फेरि म हर कोहीसँग म रुदिनँ, बुझ्नु भएन, हर कोहीसँग रुदिनँ म, जससँग चाहिँ मेरो हुन्छ नि एकदमै क्लोज हुन्छ, एकदमै connection heart to heart connection टाइपको त्यो वाला हुन्छ नि, म उनीहरूसँग मात्रै रुने हो क्या। अनि त्यो टाइममा नि मलाई चित्त बुझेन, मलाई फेरि यस्तै मेकअपमा कि लुगामा चित्त बुझेन। मेरो बेस्ट फ्रेन्डको साथी कस्तो साथी भनेको मेरो बेस्ट फ्रेन्डको बिहेमा अलिकति केही पनि अलिकति त्यो म्यानेजमेन्ट राम्रो अलिकति पर्फेक्ट नभइसकेपछि चाहिँ मलाई कस्तो नराम्रो लाग्यो। त्यसरी म रोएको थिएँ, अनि त्यो रोएको वाला मात्र क्लिप चाहिँ भाइरल भएको थियो। अनि एकदमै अलिकति छाडा छाडा नराम्रो नराम्रो कमेन्ट आएको थियो। अनि त्यो त्यही देख्दाखेरि चाहिँ कमसेकम हाल्ने मान्छेले पनि हेर्ने मान्छेलाई नराम्रो असर नपर्ने गरी अगाडि पछाडिको क्लिप पनि मजाले मिलाएर जोडेर हाल्नु होला, त्यो एकैचोटि हाब्रो च्यातेको मात्र नहालिदिनु होला भन्न चाहन्छु म।